रसुवाको भोटेकोशी नदीमा बुधबार बिहान आएको बाढी चीनको तिब्बतमा गएको हिम पहिरोका कारण भएको प्रारम्भिक अनुमान गरिएको छ। हिमताल फुटेर पहिरो जाँदा नदी केही बेर थुनिएको र पहिरोले बनाएको अस्थायी बाँध फुट्दा ढुङ्गा, माटो र गेग्रान सहितको बहाव भोटेकोशीमा आएको आकलन विज्ञले गरेका छन्। तिब्बततर्फको माथिल्लो क्षेत्रमा सम्पर्क गर्न कठिन भएकाले विस्तृत अनुसन्धानपछि मात्रै निश्चित कारण खुल्ने भनाई विज्ञको छ। यो बाढी भोटेकोशी हुँदै त्रिशुली नदीमा मिसिँदा रसुवा मात्र नभई नुवाकोट तथा धादिङ जिल्लाका विभिन्न स्थानमा क्षति पुगेको छ।
रसुवाबाट आएको बाढी, खास गरेर चाहिँ यो बाढीको प्रारम्भिक अवस्था हेर्दाखेरि चाहिँ तिब्बतीन क्षेत्रमा यो जिलोङ काउन्टी भन्ने तिब्बतको क्षेत्र, त्यसमा चाहिँ डङलिन छाङ्गो रिभरमा हिम पहिरो गएर नदी केही बेर थुनिएको र त्यसपछि त्यो ड्याम नै चाहिँ फुटेर नेपालतिर आएको भन्ने प्रारम्भिक मात्रै यो हाम्रो अहिलेसम्म आएको चाहिँ इन्फर्मेसन छ। यसलाई हामी कन्फर्म गर्दैछौँ।
साथै हिमाली क्षेत्रमा हिमताल फुटेर बाढी आउनु नौलो नभएको भनाई विज्ञको छ। यसअघि पनि सोलुखुम्बु जिल्लामा समेत यस्तै हिमताल फुटेर थामे गाउँमा ठूलो विनाश ल्याएको थियो। जलवायु परिवर्तनका कारण हिमाली क्षेत्रमा हिमताल बन्ने क्रम बढ्दै गएको र यी ताल कुनै पनि बेला फुट्न सक्ने अथवा हिम पहिरो जान सक्ने जोखिम उच्च रहेको विज्ञ बताउँछन्। जसमध्ये गण्डकी प्रदेशमा मनाङ, मुस्ताङ, लमजुङ, गोर्खा र कोशी जलाधार क्षेत्रमा ताप्लेजुङ, रसुवा, सोलुखुम्बु, दोलखा र सिन्धुपाल्चोक लगायतका जिल्लाका हिमतालहरू फुट्न सक्ने उच्च जोखिममा रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। त्यस्तै कर्णाली क्षेत्रका हुम्ला, मुगु र डुल्पा जिल्लाहरू पनि जोखिममा रहेका छन्।
नेपालको समग्र हिमाली क्षेत्रमा यो जोखिम छ। त्यसमा पनि ठुलो जोखिम चाहिँ गण्डकीको जलाधारको क्षेत्र मुस्ताङदेखि रसुवासम्म, मुस्ताङ, मनाङ, लमजुङ, गोर्खा, धादिङ र रसुवा, यो क्षेत्र चाहिँ गण्डकी नदी जलाधार, नारायणी नदी जलाधारको हिमाली क्षेत्र भयो। त्यस पछाडि कोशी नदी जलाधार, कोशीको चाहिँ समग्र तमोर भनेको ताप्लेजुङदेखि ताप्लेजुङ, सङ्खुवासभा, त्यस पछाडि सोलुखुम्बु, दोलखा र सिन्धुपाल्चोक, यी सबै जिल्लाहरू हिमाली जिल्लाहरू हुन्। यी सबै क्षेत्रमा हिमतालहरू छन्। यी सबै जिल्लाहरूमा हिम क्षेत्र छ र जुन कुनै हिमताल पनि जुन कुनै बेला विस्फोट हुन सक्छ।
जलवायु परिवर्तनका कारण ठूलो वर्षा, हिम पहिरो लगायतका प्राकृतिक विपद घटनाहरू बढिरहेका छन्। यस विषयमा समयमा सजग नहुँदा ठूलो धनजनको क्षति हुने जोखिम बढ्दै गएको छ। यस समस्यालाई दीर्घकालीन रूपमा समाधान गर्न उच्च जोखिम क्षेत्रमा रहेका बस्तीलाई स्थानान्तरण गर्नु नै एकमात्र उपाय भएको भनाई विज्ञको छ।
हिन्दकुश हिमालय क्षेत्रका कतिपय हिमतालहरू जोखिममा रहेका छन्। त्यसमा पनि नेपालको हिमालय पर्वत क्षेत्रमा रहेका 21वटा हिमताल जुनसुकै बेला फुट्ने उच्च जोखिममा रहेको अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोडको अध्ययनले देखाएको छ। नेपालमा हाल रहेका 3000 हिमताल मध्ये 47 हिमताल जोखिमयुक्त र तीमध्ये 21 उच्च जोखिमको घेरामा रहेका छन्। अध्ययनले विश्वव्यापी तापक्रम वृद्धिका कारण हिउँ र हिमनदी पग्लने क्रम तीव्र रहेकाले हिमतालको सतह झनै बढ्दै गएको छ। अहिले विश्वव्यापी रूपमा वर्षेनी पृथ्वीको तापक्रम 1.1 डिग्री सेल्सियसले वृद्धि भइरहेको छ। त्यसैकारण हिमालय क्षेत्रको तापक्रम अन्य क्षेत्रको भन्दा 5 गुणा बढिरहेकाले हिन्दकुश हिमालय क्षेत्रका हिमतालहरू उच्च जोखिममा परेका हुन्। पृथ्वीको तापमान 2 डिग्रीले बढेमा हिमालय क्षेत्रको 50% हिउँ सकिने निष्कर्ष पनि अध्ययनले निकालेको छ। अर्कोतिर हिउँ पग्लने क्रम बढ्दा हिमतालको संख्या पनि वर्षेनी बढ्दो क्रममा छ। यसले झनै जोखिम बढाएको छ।
पोलिसी लेभलमा चाहिँ नि हामीले अब के गर्न सक्छ भन्दाखेरि चाहिँ अब यस्तै साइन्टिफिक डेटाले ब्याकिङ गरेको त छ कि क्लाइमेट चेन्ज भइरहेछ, ग्लेसियरहरू यसो हेर्दाखेरि अब कतिवटा अलिकति डेन्जर स्टेटमा छ हैन, त्यो कुराहरूलाई अब ड्याम बनाएर हुन्छ कि अब इन्जिनियरिङ वाइज हैन, इन्जिनियरिङ डिजाइन वाइज अनि त्यो कसरी फ्लोलाई मेन्टेन गर्ने, त्यो कुराहरू सिस्टम्सहरू चाहिँ नि हाम्रो ठाउँमा हुनु पर्यो। अब ग्राउन्ड मोनिटरिङ पनि ठाउँमा हुनु पर्यो, किनभने हाम्रो यो पहाडी इलाका हुन साथ चाहिँ नि जहिल्यै सिफ्ट भइरहेको हुन्छ होइन। अब त्यो कतिको सिफ्ट भइरहेछ, के सिफ्ट हुँदाखेरि कतिको डेन्जर हुन्छ। सो यस्तो सिस्टम्सहरू चाहिँ नि जुन हामीलाई अहिलेको वर्ल्डमा चाहिँ नि हामीसँग छ यस्तो सिस्टम्सहरू। अब त्यो एकदम अब कस्ट, अब इफेक्टिभ कस्टहरूको कुरा सोद्धाखेरि चाहिँ अब महँगो पर्न आउँछ एउटा हिसाबमा त। अब माथि स्टेसन्सहरू राख्दाखेरि पनि अब त्यो स्टेसनको लाइफ कति, सो धेरै कुराहरू आउँछ। सो यस्तो हुँदाखेरि चाहिँ नि हामीले इम्पोर्टेन्स चाहिँ नि अब जस्तै पैसैमै मात्रै होइन कि, बट अब एक हिसाबमा राम्रो एउटा सिस्टम बन्न सक्यो भने चाहिँ त्यसले चाहिँ नि अब पोलिसीले चाहिँ नि त्यसलाई पनि सपोर्ट गर्नु पऱ्यो कि हामीले जति महँगो भए पनि एक हिसाबमा मोनिटर गर्नु क्षमता चाहिँ नि हुनु पऱ्यो आफूसँग होइन। जे कुरा हामीलाई जोखिममा छ, यो डेन्जर लेभलमा छ, यो त हामी सबैजना अब भन्छौँ, कतिपय चाहिँ अब त्यो एक्कासी हुन्छ, थाहा पनि हुँदैन। तर जतिसम्म हामीले मोनिटर गर्न सक्छौँ, जतिसम्म हाम्रो क्षमता छ, अब सरकार मिलेर इसिमोड जस्तै अब इन्टर गभर्मेन्टल अर्गनाइजेसन मिलेर त्यो कुराहरू चाहिँ नि हामीले अब फुल्ली आफ्नो स्ट्रेन्थलाई युज गरेर चाहिँ नि यस गर्न सक्नु क्षमता चाहिँ नि छ।
अध्ययन अनुसार सबैभन्दा बढी कोशी बेसिनका हिमताल जोखिममा छन्। गण्डकीका 3वटा र कर्णाली बेसिनका 2वटा हिमताल बढी जोखिममा रहेका छन्। यसैगरी दोलखाको छोरोल्पा, सोलुखुम्बुको इम्जा, मनास्लु हिमशृङ्खलाको ठुलागी, बरुड, चामलाङ लगायतका हिमताल पनि उच्च जोखिममा छन्।
सधैँ सत्तापक्ष र प्रतिपक्ष बनेर एउटै विषयमा पनि दुईतर्फी धारणा राख्ने प्रतिनिधि सभामा बुधबार एउटै स्वर गुन्जियो। बाढीमा परेका व्यक्तिहरूको उद्धार र राहतलाई व्यवस्थित बनाउनुपर्छ। सभामुखदेखि सत्ता र प्रतिपक्षी दलका सांसदहरूले समेत घाइतेको उद्धार तथा उपचार, बेपत्ताको खोजी र पीडित तथा विस्थापितलाई राहत उपलब्ध गराउन सरकारको ध्यानाकर्षण गराउनुभयो।
विनाशकारी बाढीबाट भएको धनजनको क्षतिप्रति गहिरो दुःख व्यक्त गर्दै विपदको यस घडीमा घाइतेहरूको उद्धार तथा उपचार, बेपत्ताहरूको खोजी, पीडित, विस्थापित एवं प्रभावितहरूलाई राहतका लागि आवश्यक समन्वयलाई तीव्रता दिन नेपाल सरकारको ध्यानाकर्षण गराउँदछु। साथै सो कार्यमा आवश्यक सहयोग र समन्वयका लागि सम्पूर्ण निजी क्षेत्र, गैर सरकारी निकाय र नागरिक समाजलाई हार्दिक आग्रह गर्दछु।
प्राकृतिक विपदको घडीमा राजनैतिक मतभेद भन्दा नागरिकको जीवन रक्षा पहिलो प्राथमिकता हुनुपर्नेमा दलका प्रमुख सचेतकहरूको जोड छ। विपदको घडीमा राजनीति होइन, नागरिकको जीवन रक्षा पहिलो प्राथमिकतामा रहेको भन्दै बाढी प्रभावित क्षेत्रमा सरकारलाई तत्काल उद्धार, राहत र उपचारमा ध्यान दिन आग्रह गर्नुभयो। उहाँहरूले आआफ्नो संगठनबाट प्रभावित क्षेत्रमा पुगेर उद्धारमा सक्रिय रहने उल्लेख गर्दै बेपत्ताको खोजी, घाइतेको उपचार, विस्थापित परिवारको सुरक्षा तथा प्रभावित क्षेत्रमा तत्काल आवश्यक राहत सामग्री पुर्याउन सरकारको ध्यानाकर्षण गराउनु भएको हो।
सरकारले गर्ने हरेक उद्धार तथा राहतका कार्यमा नेपाली काङ्ग्रेस खुल्ला हृदयका साथ पूर्ण सहयोग गर्न तयार छ। यो सङ्कटको समयमा सरकारलाई सहयोग गर्नु हाम्रो राजनीतिक जिम्मेवारी मात्र होइन, मानवीय दायित्व पनि हो।
तत्काल चाहिँ युद्ध स्तरमा राहत तथा उद्धारको र स्वास्थ्य उपचारको, घाइतेहरूको स्वास्थ्य उपचारको प्रक्रिया अगाडि बढाइयोस्, म सरकारको ध्यानाकर्षण गराउन चाहन्छु।
यो राष्ट्रिय विपद हो। सरकारले रसुवा, नुवाकोट, धादिङलाई सङ्कटग्रस्त जिल्ला घोषणा गरेको खबर प्राप्त भएको छ। सरकारलाई धन्यवाद दिन चाहन्छु र यो विपदमा हामी कोही पक्ष प्रतिपक्ष छैनौँ।
आजको हाम्रो जिम्मेवारी राहत र उद्धारमा त छँदैछ, अझ महत्त्वपूर्ण भोलिको विपद रोक्न आजै पूर्व तयारी गर्न हामीले अन्तर्राष्ट्रिय समुदायलाई पनि भन्नुपर्छ।
यतिखेर हामीले सबै दल मिलेर हामीले चाहिँ यो विपदमा परेकाहरूलाई चाहिँ नि राहत दिने होइन, उद्धार गर्ने, राहत दिने र पुनर्स्थापना गर्ने काममा हामी जुट्नुपर्दछ।
सत्तारूढ दल रासोपाका सभापति रवि लामिछानेले थप क्षति रोक्ने गरी सरकारले सबै खाले संयन्त्र परिचालन गरेको बताउनुभयो। उहाँले प्रतिपक्षी दललाई टिप्पणी गर्न हतार नगर्न अनुरोध गर्दै अन्तर्राष्ट्रिय समुदायले देख्ने गरी राष्ट्रिय सङ्कटको घडीमा सबैलाई एकजुट हुन आग्रह गर्नुभयो।
सबैको सामूहिक प्रयासले हामी आम नागरिकमा यो विश्वास दिलाउन सक्छौँ कि चाहे जुनसुकै दल होस्, चाहे जुनसुकै विचारसँग आबद्ध व्यक्ति होस्, मुलुकलाई आपत पर्दा हामी एकै ठाउँमा उभिन सक्छौँ भन्ने कुराको हामीले स्पष्ट सन्देश यहाँ घरभित्र हाम्रा नागरिकलाई मात्र होइन संसारलाई दिनुपर्नेछ। संसारलाई भन्नुपर्नेछ कि आपत पर्दा नेपालले जे गरेर देखायो संसारका अन्य देशले पनि त्यस्तै एकबद्धता आपतमा देखाउन सक्यो भने मात्रै हामी देशका रूपमा संसारभरि चिनिनेछौँ र संसारका सबै देशले देख्ने गरी, अन्तर्राष्ट्रिय समुदायले देख्ने गरी हामी त्यो एकबद्धताको अभ्यास पनि यसपटक गर्नेछौँ भन्ने कुरामा म विश्वस्त हुन चाहन्छु।
विपदको पछिल्लो अवस्थाबारे सरकारका तर्फबाट सदनलाई जानकारी गराउँदै परराष्ट्र मन्त्री शिशिर खनालले सरकार राहत र उद्धारमा केन्द्रित रहेको बताउनुभयो। जनधनको मात्र होइन, सरकारी तथा निजी भवनमा पनि निकै ठूलो क्षति पुगेको भन्दै मन्त्री खनालले जीवन रक्षा, खोज तथा उद्धार, उपचार, राहत तथा सुरक्षित स्थानान्तरणमा सरकार केन्द्रित रहेको बताउनुभयो।
प्रभावित नागरिकको उद्धार, खोज तथा राहत कार्यमा आफआफ्नो ठाउँबाट सहयोग गर्न सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक अनुरोध गरिन्छ। उत्तरी छिमेकीसँग पनि हाम्रो समन्वय भइराखेको छ। हामीलाई मित्र राष्ट्रहरूले राहत र उद्धारको सहयोग गर्ने भन्ने प्रतिबद्धताहरू यति बेला आइरहेका छौँ। हामी परराष्ट्र मन्त्रालय त्यसमा पनि यति बेला समन्वय गरिरहेको अवस्था छ।
प्रतिनिधि सभाको बुधबारको बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहसँग प्रत्यक्ष प्रश्नोत्तरको कार्यक्रम गर्ने कार्यसूची थियो, तर बाढीका कारण अन्य कार्यमा जुट्नुपर्ने भएपछि कार्यसूची नै प्रभावित भएको हो।
बाढीबाट विशेष गरी गोसाईकुण्ड गाउँपालिका 2 टिमुरे र घट्टे खोला बजार बढी प्रभावित भएका छन्। टिमुरे बजार क्षेत्रका करिब 107 घर र घट्टे खोलामा 50 घर पूर्ण रूपमा क्षति पुगेको प्रहरीले जनाएको छ। बाढीबाट रसुवागढी स्थित पालिका भवन, प्रहरी चौकी, भन्सार कार्यालय, सुक्खा बन्दरगाह र जलविद्युत गृहमा समेत क्षति पुगेको छ। हालसम्मको विवरण अनुसार बाढीले त्रिशुली नदीमा रहेका कम्तीमा 19वटा पुलमा क्षति भएको सडक विभागले जनाएको छ। सडक विभागका उपमहानिर्देशक तथा प्रवक्ता शुभराज न्युपानेका अनुसार बाढीका कारण हालसम्म त्रिशुली नदीमा रहेका कम्तीमा 19वटा पुलमा क्षति पुगेको छ। त्यस्तै कम्तीमा 40 किलोमिटर सडकमा क्षति पुग्नुका साथै सडक भत्किएको उहाँको भनाइ छ। बाढीले स्याफ्रुबेसीदेखि रसुवागढीसम्मको 18 किलोमिटर सडक बगाएको छ। त्यस्तै दुईवटा विद्युत गृहको पहुँच मार्गमा रहेका दुई पुल सहित त्रिशुली रसुवागढी सडक मार्गमा रहेको दुईवटा पक्की पुल समेत बगाएको रसुवा जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब उपरीक्षक अशोक थापाले जानकारी दिनुभयो। बाढीबाट जिल्लाको उत्तर गया गाउँपालिकाको वडा नम्बर 4 र 5 स्थित नदी तटीय क्षेत्रका बजार र बस्ती प्रभावित भएको जानकारी दिँदै जिल्ला प्रहरी प्रमुख थापाले बेत्रावती बजारलाई समेत बाढीले क्षति पुर्याएको बताउनुभयो। क्षतिग्रस्त क्षेत्रमा सडक विभागले भारी उपकरण तथा मेसिन परिचालन गरी सडक तथा पुलको अवस्था सुधार गर्ने काम अगाडि बढाएको छ। यसैगरी बाढीका कारण सरकारी तथा निजी गरी 12वटा जलविद्युत गृहमा क्षति पुगेको छ। नेपाल विद्युत प्राधिकरणका प्रवक्ता राजन ढकालले भोटेकोशीमा गएको बाढीका कारण 6वटा जलविद्युत र एक सोलर गृहमा प्रत्यक्ष क्षति पुगेको र बाँकी जलविद्युत गृहबाट उत्पादित विद्युत राष्ट्रिय प्रणालीबाट विच्छेद भएका छन्। प्रवक्ता ढकालका अनुसार 111 मेगावटको रसुवागढी, 22 मेगावटको चिलिमे, 20 मेगावटको लाङटाङ, 60 मेगावटको अप्पर त्रिशुली 3A, 14.8 मेगावटको अप्पर सैलुङ, 5 मेगावटको मैलुङ, 24 मेगावटको त्रिशुली, 14 मेगावटको देवीघाट र 25 मेगावटको सोलर प्रणालीमा प्रत्यक्ष क्षति पुगेको छ। 78 मेगावटको सलासुङ्गी सान्जेन, 14.8 मेगावटको अप्पर सान्जेन, 42.5 मेगावटको सान्जेनमा पनि क्षति पुगेको छ। 11 जलविद्युत गृह र एक सोलर गृहमा क्षति पुग्दा 431.1 मेगावट विद्युत राष्ट्रिय प्रणालीबाट विच्छेद भएको प्रवक्ता ढकालले बताउनुभयो। बाढीले राष्ट्रिय प्रसारण लाइनमा समेत क्षति पुगेको छ। यसैगरी रसुवागढी जलविद्युत आयोजना पूर्ण रूपमा प्रभावित भएको र चिलिमे जलविद्युत आयोजनाको प्रवेशद्वार क्षेत्रमा असर पुगेको र राष्ट्रिय प्रसारण लाइनमा समेत क्षति पुगेको छ। नेपाल विद्युत प्राधिकरणले उद्धार कार्यका लागि प्रभावित क्षेत्रमा सवारी साधनहरू पठाइसकेको छ। विद्युत आपूर्ति अवरुद्ध हुन नदिन प्राधिकरणले प्राविधिक टोली परिचालन गरिसकेको छ। प्राविधिक संरचनाको अवस्था मूल्याङ्कन गर्दै सम्भव भएसम्म विद्युत सेवा तत्काल पुनर्स्थापना गर्ने प्रयास भइरहेको मन्त्रालयको भनाइ छ।
सहसचिवज्यू एकजनालाई चाहिँ सम्बन्धित क्षेत्रमा हामीले खटाइसकेका छौँ, केही आवश्यक समन्वय गर्न र केही चाहिँ तत्कालको चाहिँ उद्धारका कार्यहरू गर्नको लागि। त्यस्तै गरी चाहिँ हाम्रो मन्त्रालय अन्तर्गतकै जलविज्ञान तथा जलस्रोत अनुसन्धान केन्द्र भन्नेले चाहिँ यसमा चाहिँ बाढीबाट पुग्ने सम्भावित चाहिँ चेतावनीको लागि चाहिँ करिब 2 लाखवटा एसएमएस चाहिँ प्रवाह गरिसकेका छ र अहिलेसम्म विद्युत प्राधिकरणले चाहिँ त्यहाँ केही उद्धारको लागि भनेर केही चाहिँ उपकरण सवारी साधनहरू चाहिँ पठाइसकेका छ र करिब 20वटा चाहिँ सवारी साधनहरू चाहिँ फेरि त्यहाँ विद्युत प्राधिकरणमा चाहिँ सचेत अथवा स्ट्यान्ड बाई राखिएको छ र आवश्यकता अनुसार चाहिँ प्राधिकरणले सम्बन्धित चाहिँ घटनास्थलमा भेहिकलहरू पठाउने गरी हामी पूर्व तयारी गरेर बसिरहेको अवस्था छ।
यसैबीच नेपाल सरकारका तर्फबाट आवश्यक समन्वयसहित क्षतिको विवरण सङ्कलन गरी उद्धार तथा राहत वितरणलाई तीव्रता दिन, घाइतेको उपचार व्यवस्था गर्न, हराएका तथा सम्पर्कविहीन अवस्थामा रहेकाको खोजी गर्न र विपदजन्य घटनामा तत्काल गर्नुपर्ने व्यवस्थापकीय भूमिका छिटोभन्दा छिटो पूरा गर्न सम्बद्ध पक्षलाई निर्देशन दिएको छ।
भोटेकोशी नदीमा भीषण बाढी आएको खबर प्राप्त हुनासाथ सरकारले तत्काल आफ्ना सबै संयन्त्रलाई प्रभावित क्षेत्रमा परिचालन गरेको छ। बाढी प्रभावितको उद्धार र प्रतिकार्यका लागि नेपाली सेनाको 6वटा र निजी क्षेत्रका 8वटा गरी 14वटा हेलिकप्टर प्रभावित क्षेत्रमा परिचालन गरिएका छन्। हेलिकप्टरबाट आवश्यकता अनुसार घाइते तथा प्रभावितको उद्धार र प्रभावकारी राहतको काम गरिनेछ। भीषण बाढी गए लगत्तै बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहले प्रभावित क्षेत्रमा उद्धार र राहतका लागि भइरहेका प्रयासबारे जानकारी लिएर क्षतिको विवरण सङ्कलन तथा उद्धार, खोज र राहतका कार्यक्रम प्रभावकारी बनाउन निर्देशन दिनुभयो। लगत्तै बसेको मन्त्री परिषद बैठकले तत्काल प्रभावितको उद्धारलाई प्रभावकारी बनाउँदै घाइतेहरूको उपचार तथा पुनः स्थापनाका लागि आवश्यक काम अघि बढायो। सरकारले घाइतेहरूको तत्काल निशुल्क उपचारको व्यवस्था मिलाएको छ। घाइते तथा बिचल्लीमा परेका व्यक्तिको तत्काल उद्धार गरी सुरक्षित स्थानमा सार्न गृह मन्त्रालय र रक्षा मन्त्रालयलाई जिम्मेवारी दिएको छ। उद्धारका लागि नेपाली सेना तथा निजी क्षेत्रका हेलिकप्टर समेत परिचालन गर्नुका साथै आवश्यक सबै साधन जुटाउन गृहमन्त्रीलाई निर्देशन दिएको छ। गृहमन्त्री सुधन गुरुङले विमानस्थल पुगेर हेलिकप्टर परिचालनको अवस्थाबारे जानकारी लिँदै सडक अवरुद्ध रहेकाले हेलिकप्टरलाई जुनसुकै बेला पनि उडाउन सक्ने गरी तयारीमा रहन निर्देशन दिनुभयो। त्यस्तै घर तथा निवास गुमाएका व्यक्तिलाई सुरक्षित स्थानमा स्थानान्तरण गरी खाने बस्ने व्यवस्था गर्न गृह मन्त्रालय, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र सम्बन्धित विपद व्यवस्थापन समितिलाई जिम्मेवारी दिएको छ। बाढीका कारण अवरुद्ध सडक पुनः सञ्चालन तथा प्रभावित क्षेत्रमा आवश्यक खानेपानीको व्यवस्था गर्न पूर्वाधार विकास मन्त्रालयलाई निर्देशन दिएको छ।
उक्त घटनामा घाइते भएका व्यक्तिहरूको तत्काल निशुल्क स्वास्थ्य उपचारको व्यवस्था स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालय, नेपाली सेना र सरकारी अस्पतालहरूले मिलाउने। उक्त घटनामा घाइते भएका एवं बिचल्लीमा परेका व्यक्तिहरूको तत्काल उद्धार गरी सुरक्षित स्थानमा सार्ने व्यवस्था गृह मन्त्रालय र रक्षा मन्त्रालयले मिलाउने। यस कार्यको लागि नेपाली सेना र निजी क्षेत्रका हेलिकप्टर परिचालन गर्ने। माननीय गृहमन्त्रीलाई उद्धारमा आवश्यक सबै साधन हेलिकप्टर सहित परिचालन गर्ने निर्देशन दिने।
बाढीमा मृत्यु भएकाको परिवारलाई प्रचलित कानून बमोजिम आर्थिक सहायता तत्काल उपलब्ध गराउने निर्णय समेत सरकारले गरेको छ। क्षतिग्रस्त सार्वजनिक संरचना तथा भौतिक पूर्वाधारको तत्काल सञ्चालन र पुनर्निर्माणका लागि आवश्यक आर्थिक स्रोत परिचालन गर्न अर्थमन्त्रीलाई समन्वयको जिम्मेवारी दिएको छ। प्रधानमन्त्रीले रसुवाको भोटेकोशी नदीमा आएको बाढीबाट उत्पन्न परिस्थितिबारे बाढी प्रभावित क्षेत्रका संघीय सांसदहरूसँग पनि परामर्श गर्नुभएको छ। यसैबीच हेलिकप्टर र ड्रोनसँग सम्बन्धित सबै सङ्घ संस्थालाई जिल्ला प्रशासन कार्यालय, सुरक्षा निकाय एवं सम्बन्धित स्थानीय तहसँग समन्वय गरी खोज तथा उद्धारमा सहयोग गर्न अनुरोध गरेको छ। बाढीको विपदमा तत्काल आवश्यक सहयोगका लागि 1234 मा फोन गर्न र रसुवा, नुवाकोट तथा धादिङ जिल्लाका प्रशासन तथा सुरक्षा निकायको सहयोग लिन सकिने व्यवस्था पनि गरिएको छ। बाढीबाट प्रभावित भएका विद्युत आपूर्ति र दूरसञ्चार सेवा पनि यथाशीघ्र सञ्चालनका लागि तदारुकता लिइएको छ। भोटेकोशी क्षेत्रमा विद्युत उत्पादन, प्रसारण तथा वितरण प्रणालीका महत्त्वपूर्ण संरचनामा क्षति पुगेपछि रसुवा र नुवाकोट लगायतका केही क्षेत्रमा विद्युत आपूर्ति प्रभावित भएको छ। यसैबीच सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिनाको निर्देशन अनुसार नेपाल टेलिकमले रसुवा स्थित भोटेकोशी नदीमा आएको बाढीबाट प्रभावितका लागि टेलिफोन, एसएमएस तथा इन्टरनेट सेवा निशुल्क गर्नुका साथै अन्य केही सेवा समेत निशुल्क गरिएको छ। बाढीबाट बढी प्रभावित क्षेत्रमा बुधबार दिनभर नै प्रभावित र घाइतेको उद्धार र तत्काल उपचारलाई प्राथमिकता दिइएको छ। अकल्पनीय बाढीले गरेको भयानक क्षतिको विवरण सङ्कलनको काम पनि सँगसँगै भइरहेको छ।
भोटेकोशी नदीमा आएको बाढीका कारण धादिङ जिल्लामा समेत ठूलो क्षति पुगेको छ। बाढीबाट भएको क्षतिको एकिन विवरण भने अझै सङ्कलन हुन सकेको छैन। बाढीका कारण त्रिशुली नदीमा पानीको सतह बढेपछि जिल्लाका विभिन्न स्थानमा रहेका पक्की मोटरेबल पुलमा क्षति पुगेको छ। धादिङ जिल्लाभर 12वटा झोलुङ्गे पुल र 6वटा पक्की मोटरेबल पुल बाढीले भत्काइदिएको छ, जसका कारण आवतजावतमा समेत समस्या भएको छ। त्रिशुली नदीमा आएको बाढी राजमार्ग क्षेत्रमा समेत पसेपछि पृथ्वी राजमार्गमा सवारी सञ्चालनमा समस्या भएको थियो। आज पनि राजमार्ग खुलाउने प्रयास भइरहेको छ। मध्याह्नसम्म राजमार्ग सञ्चालनमा ल्याउने प्रयास भइरहेको धादिङका प्रमुख जिल्ला अधिकारीको भनाइ छ। पृथ्वी राजमार्ग अन्तर्गत बैरेनी बजार, गलौदी तथा गजुरी र बेनीघाट रोराङ गाउँपालिकाका विभिन्न राजमार्ग क्षेत्रमा बाढी पसेपछि थप समस्या भएको हो। बाढीका कारण सडकमा लेदो जम्नुका साथै यातायात सञ्चालनमा अवरोध भएको छ। त्रिशुली नदीमा पानीको सतह बढेपछि नदी आसपासमा बसोबास गर्ने करिब 500 घर परिवारलाई जिल्ला प्रशासन कार्यालय धादिङले सुरक्षित स्थानमा स्थानान्तरण गरेको छ। हिजो भोटेकोशी नदीमा आएको बाढीका कारण त्रिशुली नदीको बहाव बढेको 30 वर्ष यताकै सबैभन्दा ठुलो भएको स्थानीयले बताएका छन्। बाढीपछि आज बिहानैदेखि जिल्लाका सबै सुरक्षा निकाय परिचालन गरी खोज तथा उद्धार, राहत वितरण र क्षतिको विवरण सङ्कलनको काम भइरहेको धादिङका प्रमुख जिल्ला अधिकारीले जानकारी दिनुभएको छ। स्थानीय प्रशासनले जोखिममा रहेको नागरिकलाई सुरक्षित स्थानमा रहन समेत आग्रह गरेको छ।
जलविज्ञान तथा जलस्रोत अनुसन्धान केन्द्र अन्तर्गतको बाढी पूर्वानुमान महाशाखाका अनुसार बुधबार बिहान 8:37 जाँदा रसुवाभन्दा माथिको हिमाली भेगमा 4.4 रेक्टर स्केलको भूकम्प गएको थियो। त्यसको 3 मिनेटपछि बिहान 8:40 देखि नै भोटेकोशी स्याफ्रुबेसी जलमापन केन्द्रले काम गर्न छोड्यो। बाढीको पूर्वानुमान गर्नका लागि प्रयोग हुने तथ्याङ्कहरू त्यहाँबाट बिहान 8:40 समयमा अन्तिम पटक प्राप्त भएको र त्यसपछि तथ्याङ्क आउन छाडेको महाशाखाले जनाएको छ। भोटेकोशी नदीमा तिब्बततर्फबाट ठुलो बाढी पसेको सूचना केन्द्रले रसुवाको सरकारी कार्यालयका कर्मचारी मार्फत बिहान 9 बजे मात्रै पाएको थियो। अर्थात् केन्द्रले बाढी आइसकेपछि मात्रै व्यक्तिहरू मार्फत बाढी आएको जानकारी पाएको देखिएको छ। बाढी आउनु अघि नै बाढीको पूर्वानुमान गर्नका लागि आवश्यक हुने तथ्याङ्कहरू केन्द्रले पाउनै नसकेको महाशाखाले जानकारी दिएको छ। महाशाखाका अनुसार कर्मचारीहरू मार्फत बाढी आएको सूचना पाएपछि रसुवा, नुवाकोट, धादिङ र चितवनका जोखिमपूर्ण क्षेत्रका बासिन्दालाई महाशाखाले मोबाइलमा सचेतनाको मेसेज पठाएको थियो। नेपाल टेलिकम र एनसेलका मोबाइल मार्फत बिहान 9:15 बजे 6,79,295 वटा सन्देश पठाइएको महाशाखाले जनाएको छ। महाशाखालाई बिहान 9:20 देखि बेत्रावती जलमापन केन्द्रबाट पानीको सतह सम्बन्धी तथ्याङ्क प्राप्त हुन छाडेको थियो। बाढी धादिङको गल्छी पुगेको र केही घण्टामा मुगलिन पार गर्ने अनुमान गर्दै महाशाखाले 10:28को समयमा मुगलिन लगायत सम्बन्धित ठाउँमा त्यहाँका मानिसहरूलाई सचेतनाको सन्देश मोबाइलमा पठाएको जानकारी दिएको छ। त्यसपछि मलेखुमा रहेको फुर्के जलमापन केन्द्रमा 11:26 बजे खोलाले सतर्कताको सतह पार गरेको र सतह अझ बढ्ने क्रममा देखिएको तथ्याङ्कहरू महाशाखालाई प्राप्त भएका थिए। त्यसको 17 मिनेटपछि 11:43 बजे फुर्के केन्द्र र त्यहाँ रहेको पुल समेत बाढीले बगायो। बाढी मलेखु पुगेको र करिब आधा घण्टामा मुगलिन पार गर्ने जस्तो देखिएपछि मुगलिन, नारायणघाट र त्रिशुली नदी आसपासका बासिन्दालाई सुरक्षित ठाउँमा जान 11:50मा मोबाइलमा सन्देश पठाइएको महाशाखाले जानकारी दिएको छ। त्यसपछि साँझ 6:30 बजेसम्ममा नै महाशाखाले जोखिमपूर्ण ठाउँका बासिन्दालाई केन्द्रित गरेर निरन्तर सन्देशहरू पठाएको जनाएको छ।